Byas Media Network.
सामान्य कुरा क्या सञ्जय, जस्तै तिम्रो आँखाले हेर्दाखेरि सामान्य चाहिँ जुन तालमेल मिलेको छैन नि, त्यो त मिलाउन सकिन्छ नि त। त्यसमा त पोलिसी, त्यसमा चाहिँ त अब त्यो अप्रुभल्सहरू चाहिँदैन नि त यार। सामान्य कुराहरू जुन हाम्रो जीवनमा चाहिँ बिहानदेखि बेलुकासम्म हामीले भोग्ने कुराहरूमा चाहिँ थोरै सिस्टम मात्रै मिसाउनलाई, थोरै चाहिँ त्यो क्ल्यारिटी मात्रै त्यही किसिमको गर्नलाई चाहिँ त त्यहाँ कुन सा केले रोकेछ र भने क्या। बालेनले चाहिँ जुन चाहेर चाहिँ केही न केही चाहिँ इनिसिएट गरेका छन् नि, इनिसिएसन त भएको छ नि, छैन र?
एक्ज्याक्टली।
दृश्यमा नै छ। जस्तै त्यो बाटोमा पानी पर्दा ओत लाग्ने ठाउँ पनि त थिएन नि, त्यो त सामान्य कुरा हो नि त, अहिले त छ होइन?
हजुर,
अब त्यो एउटा इक्जाम्पल के।
होइन हो त, लोकल लेभलमा चाहिँ इन्स्टेन्ट चेन्जेस देखिने रहेछ होइन। त्यो पनि त्यसैले इन्स्टेन्ट चेन्जेस हामीलाई कस्तो मनपर्छ नि होइन, सोसियल मिडियामा ए ल यस्तो भएछ होइन, यसरी नै भएछ। इन्स्टेन्ट चेन्ज चाहिँ स्थानीय तहमा चाहिँ त्यो अलिक छिटो देखिने रहेछ कि। त्यसपछि प्रोभिन्स लेभलमा आउँदाखेरि चाहिँ अलिकति केही समय, अलिकति केही समय हुन्छ नि इम्प्लिमेन्ट गर्न, समटाइम।
कम्तीमा पनि क्वार्टर
फेडरल लेभलमा आउने बित्तिकै चाहिँ त्यो अफकोर्स अब होइन एमपिजहरूसँग बस्दाखेरि, सांसदहरूसँग बस्दाखेरि होइन, अब त्यो यो चाहिँ समय लाग्छ होइन, यो चेन्ज चाहिँ त्यहीँ हो, त्यो पेसेन्स चाहिँ छैन मान्छेसँग।
एनुअल उसमा पेन्डिङ तर कति लाग्ने त नि भन्ने कुरा क्या। हामी नै पेसेन्सको कुरा होइन, पेसेन्सको होइन के। जस्तै अब I don't know, फेरि अब यसमा म यो अहिले चाहिँ यो मिड फोर्टिजमा आइपुग्न लाग्दाखेरिसम्मको चाहिँ जे कुरा आशा गरेको एउटा परिवर्तन हुनलाई 10 वर्ष होइन, हिजो सिङ्गापुर मलेसियाको रिफरेन्स हेर्ने हो भने अनि कहिले हो त नि कुर्ने भन्ने कुरा के।
त्यही त्यो
खर्च अनि त्यो खर्च तालमेलको यही भन्ने बाटोमा जुन कुरा खनेर गरिदिनु पर्ने हो पहिले समन्वय गरेर त्यही किसिमको मिटिङ बसेर यो गरौँ यो गरौँ, एउटा अग्रिमेन्ट गरौँ, काम गरौँ। एउटाले खनेछ, कम्युनिकेसन छैन रे, अर्कोले पुरेछ, अनि then ongoing धुलो र ongoing for like 20 years 15 years minimum same चिज क्या। अब यस्तो सानो सानो कुराहरू, यो बाहेक शिक्षाको आफ्नै होला, स्वास्थ्यको आफ्नै होला, अब दुनियाँ होला, अब त्यो लेभलमा चाहिँ मैले नबुझेको पनि हुनसक्छु होइन, तर एउटा आम मान्छेले हेर्दाखेरि यस्तो भइदिए हुन्थ्यो भन्ने चाहना मात्र न हो।
हो होइन, म एक्ज्याक्टली स्पट अन के त होइन, मैले त्यही नै कुरा रहेछ कि अहिले होइन। र त्यो फ्रस्ट्रेसन लेभल चाहिँ अब चाहिँ कसैले पनि कुर्दैन रहेछ कि। अब तिमी बनाउँदै गर, म चाहिँ लागेँ होइन, म बरु I try to find the space. यो फेरि हाम्रो मात्र होइन रहेछ कि त होइन, यो हजारौँ वर्षदेखि migration is always been a part of human life होइन। हाम्रोमा चाहिँ त्यो पेसेन्ट लेभल चाहिँ अफकोर्स अलिकति कम चाहिँ भयो दाइ होइन। मैले पेसेन्ट लेभल किन भने भन्दाखेरि अब यस्तो फास्ट छ जमाना, हामी चाहिँ त्यही स्लो पेसमा काम गरेर चाहिँ हुँदै हुँदैन कि। र कतिजना मैले अनेस्टली भने कतिजना लोकल लेभलको साथीहरूसँग कुरा गर्दाखेरि पनि, मेयर्सहरूसँग कुरा गर्दाखेरि पनि, अथवा प्रोभिन्स लेभलको अथवा स्पेसली एमपी लेभलको के अरे सांसदहरूसँग कुरा गर्दाखेरि पनि होइन, पार्लियामेन्टमा कति नयाँ नयाँ कुराहरू आएको सुनिन्छ कि। हिजो भर्खर पनि राति त्यो कार्यक्रम सकाएर आइसकेपछि के के भएर रहेछ भनेर यसो हेरिरहेको थिएँ मैले होइन, कुरा चाहिँ भइरहेछ कि जुन कुरा चाहिँ
होइन छ, जस्तै एयरपोर्टमा पनि राम्रै भइरहेछ, केही चिज पहिलाको भन्दा राम्रो भइरहेछ, तर सस्टेनेबल र चाहिँ त्यसलाई चाहिँ जुन किसिमबाट अन्य अरू ठाउँबाट कम्पेयर गर्छ नि, हामीलाई पनि त हाम्रो पनि त देश, हाम्रो पनि रिसोर्सेस खतरा छैन त, आउटसोर्स गर्छ नि त। हाम्रो युवाहरू उनीहरूले गरेको काम, उनीहरूले बनाएको सफ्टवेयर चाहिँ युरोपदेखि अमेरिकामा यहाँ बसेर गरेको छ भने छन त छ त, अलिकति वातावरण मिलाइदिने जताबाट मिलाउनु पर्ने हो, त्यो मात्रैको कुरा हो क्या।
छ हो होइन, I agree with you. यसमा चाहिँ कतिजना साथीहरूले होइन, बाहिर बस्ने साथीहरूले चाहिँ ए हाम्रोमा, I give you example त, यो भिडियो भेट्छ भने हेर है, एकजना साथीले चाहिँ चाइनामा हेर होइन, एकजना साथीले भिडियो हाल्नु भएको रहेछ कि होइन, अब यो काठमाडौँको न्यु रोडको कुरा पनि छ यसमा जोडेको होइन, हेर चाइनामा यत्रो ठुलो चाहिँ मान्छे हिँड्ने ठाउँ छ, गाडी हिँड्ने ठाउँ चाहिँ थोरै मात्र छ है। सो विदेशमा फुटपाथमा हिँड्ने मान्छेहरूलाई चाहिँ प्राथमिकता दिइन्छ, साइकल चलाउने मान्छेहरूलाई चाहिँ प्राथमिकता दिइन्छ होइन, र पब्लिक ट्रान्सपोर्टेसनमा हिँड्ने व्यक्तिहरूलाई चाहिँ प्राथमिकता दिइन्छ भनेर चाहिँ कोही साथीले चाइनाको एउटा भिडियो हाल्दै हुनुहुन्थ्यो कि होइन। यसरी नै संसारैभरि जतिजना साथीहरू हुनुहुन्छ नि होइन, नेपाली भाषीहरू, त्यो कतै न कतैबाट त्यो इक्जाम्पलको रूपमा चाहिँ सोसियल मिडियामा देखिहालिँदो रहेछ कि इन्स्टेन्टली हुन्छ नि होइन। अब यहाँ चाहिँ के कमी कमजोरीहरू छन् त्यो चाहिँ हेर न, यहाँ यस्तो छ, हाम्रोमा पनि यस्तो गर्न सकिन्छ नि भनेर चाहिँ त्यो एउटा जुन ब्रिज बनाएको छ नि होइन, मलाई बडो इन्ट्रेस्टिङ र मलाई एकदम मनपर्छ कि त्यो ब्रिज चाहिँ।
अफकोर्स
मैले पर्सनली रूपमा भने होइन, उताको देखिया छ नि त नि, जानै पर्छ भन्ने छैन फेरि त्यहाँ।
होइन, ज्ञान भन्ने ज्ञान त्यही हो नि त सञ्जय। हाम्रो स्रोत के हो, सोर्स के हो, सबै चिज त हाम्रो अन्तर्यामी भएर आफूलाई त आउँदैन, रिफरेन्स त लिने हो नि त, कि पुस्तकबाट लिने हो कि यस्तै होइन।
कतै केही चिज देखेर ए त्यो हाम्रो समाजमा मिल्दो रहेछ, हाम्रो चाहिँ होइन एउटा चाहिँ स्थिति चाहिँ सायद एउटा रेफरेन्सको हिसाबले जुन सङ्घर्ष जुन स्थितिबाट चाहिँ एउटा जीवन हामी गुजिरहेका छौँ। फर इक्जाम्पल यही तुइनबाट चाहिँ आवत जावत गर्नेलाई चाहिँ झुलुङ्गे पुल, झुलुङ्गे पुलबाट अर्को केही केबल अथवा केही गरे जस्तो रेफरेन्स त हो नि। सबै चिज भोग्नको लागि एउटा जीवन पुग्छ त। हामीले रेफरेन्स नलिकन वाइज मान्छेले लिने भनेको चाहिँ त खाल्टो नखसिकन अर्कोको चाहिँ भोगाइबाट आफूको सिकाइ हुनु पऱ्यो नि त, होइन र? सायद त्यो कुराहरू पनि I think अहिलेको टाइममा I wish भनेर हामीले नेपालमा भोगिसकेको भएर त्यताको देख्दाखेरि जुन चिज त्यहाँ छैन नि त्यसरी चाहिँ हामीले चाहिँ एउटा एक्सप्रेस गर्ने मात्रै रहेछ क्या। साथीको घरको चाहिँ कार्पेट देखेर आफ्नो घरको कार्पेट चेन्ज गर्न मन लागे जस्तो हो क्या।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.